जेठा राई युट्युब च्यानलमा हार्दिक स्वागत छ साथीहरू। आजदेखि म चाहिँ नयाँ युट्युब च्यानलको साथमा उपस्थित भइरहेको छु र मेरो युट्युब च्यानलको नाम रहेको छ जेठा राई। र सम्पूर्ण साथीहरूलाई म चाहिँ यो जेठा राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दछु। किनभने साथीहरू, यो च्यानल चाहिँ नितान्त अर्ग्यानिक भिडियोको लागि मैले तय गरिरहेको छु साथीहरू। म युट्युब च्यानलमा त विभिन्न भिडियोको साथमा, विभिन्न विषयको साथमा बेला बखत आइ नै रहेको हुन्छु साथीहरू। तर यो जेठा राई युट्युब च्यानल चाहिँ नितान्त मेरो गाउँसँग सम्बन्धित, मेरो गाउँ घर र यहाँको चाहिँ विभिन्न क्रियाकलापहरूसँग सम्बन्धित रहनेछ साथीहरू। किनभने मैले एकदम अर्ग्यानिक भिडियोको लागि भनेर चाहिँ छुट्टै च्यानल क्रिएट गर्न लागिरहेको छु साथीहरू। लागिरहेको छु भन्दा पनि मैले लागिसकेको छु, मैले बनाइसकेको छु। युट्युब च्यानलको नाम हो जेठा राई। तपाईँले चाहिँ जेठा राई सर्च गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दछु। र जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ यो च्यानल, यो भिडियो हेर्दै हुनुहुन्छ, सबैजना साथीहरूले चाहिँ कमेन्ट लेखिदिनु होला साथीहरू। र तपाईँहरूको पनि एकदमै अर्ग्यानिक भिडियोहरू छ भने एकदम मजासँगले तपाईँहरूको च्यानलबाट चाहिँ अपलोड गर्नुहोस्। म पनि लाइक, कमेन्ट, सेयर गरिदिनेछु र तपाईँको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनेछु। त्यसो हुनाले गर्दा पनि मेरो च्यानललाई पनि तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दछु साथीहरू। र खास चाहिँ अब मैले यो चाहिँ युट्युब च्यानलमा धेरै भिडियोहरू बनाउने गर्छु, धेरै धेरै भिडियोको साथमा आउने गर्छु, तपाईँले देखि पनि रहनु भएको छ। तर आज यो च्यानल चाहिँ मैले किन खोलेँ भन्दाखेरि चाहिँ यसको केही कुराहरू छ साथीहरू। विशेष कारण चाहिँ मैले किनभने विभिन्न जल्दो बल्दो विषयमा पनि भिडियो बनाइरहेको छु, जानकारीमूलक भिडियो पनि बनाइरहेको छु, भ्लग भिडियोहरू पनि छ। तर यो च्यानलमा चाहिँ नितान्त मेरो चाहिँ व्यक्तिगत कुराहरू, गाउँघरको अर्ग्यानिक कुराहरू के छ होइन, र त्यस पछाडि दैनिकी रूपमा म के काम गर्छु, त्यो सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई यो च्यानलबाट दिनेछु। त्यसको लागि पनि मैले यो च्यानल चाहिँ नयाँ च्यानल सुरु गरेको छु साथीहरू। सबैजना साथीहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा र भरोसाको साथमा साथीहरू, र त्यसो भन्न चाहेँ र सबैजनाले सपोर्ट गरिदिनु होला। र चाहिँ यति भन्दै चाहिँ म आज गाउँ आएको छु र गाउँ आएको अवसरमा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ कस्तो छ त, मेरो गाउँको लोकेसन कस्तो छ, यहाँको अवस्था कस्तो छ, सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई आजको भिडियोमा देखाउनेछु। किनभने मेरो फर्स्ट भिडियोमा नै तपाईँहरूले यस्तो चिजहरू देख्न सक्नुहुनेछ है साथीहरू। र यो लोकेसन चाहिँ ठ्याक्कै चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 3 गुप्तेश्वर दावाको पनि तमना भन्ने ठाउँ हो साथीहरू। र हाम्रो यो क्षेत्र भनेको चाहिँ एकदमै धेरै चाहिँ कृषि उर्वर भूमिको क्षेत्र हो साथीहरू। किनभने यो क्षेत्रमा चाहिँ एकदमै धेरै चाहिँ यो नगदे बाली अन्तर्गत चाहिँ अब यो सुन्तला होइन, फलफुल अन्तर्गत सुन्तला चाहिँ अत्यन्तै राम्रो सुन्तला फल्ने ठाउँ हो साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो सुन्तलाको बगान देखिराख्नु भएको छ यहाँनिर चाहिँ। र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ सुन्तला राम्रो बिरुवाहरू रहेको छ। र यतातिरको चाहिँ यो जुन मास्तिरको चाहिँ हाम्रो सुन्तला बगान हो साथीहरू। र यो तलतिर उँधोतिर भएको चाहिँ छिमेकी घरको चाहिँ सुन्तला बगान हो। र यहाँ चाहिँ हाम्रो अब एकदमै धेरै कृषि उत्पादन हुने क्षेत्र हो। मकै, कोदो त त्यो परम्परागत भइहाल्यो। र पछिल्लो समयमा चाहिँ यो सुन्तला खेतीको लागि चाहिँ अत्यन्तै उर्वर ठाउँ रहेको छ। र अहिले किसानहरू पनि यो चाहिँ सुन्तला खेतीको लागि चाहिँ अत्यन्तै उत्सुक भएर धेरै चाहिँ किसानहरूले चाहिँ नि यहाँनिर सुन्तला खेती गर्ने सुरु गरिसकेका छन् साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ कोला पसाइरहेको छ। यो चाहिँ चिनी कोला, चिनी केरा भन्छ यसलाई, चिनी केरा छ साथीहरू यहाँनिर। र यस्तो अवस्था छ साथीहरू। अब अहिले यहाँनिरको समय भनेको चाहिँ वैशाख महिनाको समय छ र आज चाहिँ साकेला चाड पनि रहेको छ र बुद्ध जयन्ती पनि आजकै दिन रहेको छ। र आज खास चाहिँ अब साकेला सिल्ली प्रस्तुत हुन्छ माथि बाङखिममा र धेरैजना चाहिँ अब अहिले त्यहाँ उपस्थित पनि हुने कुराहरू छ। र अहिले चाहिँ म गाउँमै छु, घरमा आएको छु। हिजो लामो समयको बादमा गाउँ आएको छु र अस्ति जाँदासम्म खास त्यस्तो केही सुरसार थिएन, तर अहिले चाहिँ मकैहरू यहाँ छर्ने ओर्ने सबै कुराहरू भइराखेको छ साथीहरू। र मकै गोडिसकिएको अवस्था पनि छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर रुद्राक्षको बिरुवा पनि रहेको छ। यस्तो अवस्था छ साथीहरू। र हेर्नुहोला, ठाउँ चाहिँ एकदमै बवाल ठाउँ छ, एकदम आनन्दमय, एकदम शान्त, सुन्दर, स्वच्छ होइन, यस्तो ठाउँ छ साथीहरू। र तपाईँहरूको ठाउँ पनि कस्तो छ होइन, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई, तपाईँले चाहिँ यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँको लोकेसन पनि लेख्नुहोला साथीहरू भन्न चाहन्छु। र त्यस्तो छ साथीहरू। र अब यो सुन्तलाको बिरुवा चाहिँ यो रोपेको चाहिँ 3 वर्ष भयो है साथीहरू। यो बिरुवा चाहिँ 3 वर्षमा सुन्तला यत्रो यत्रो हुँदो रहेछ। यहाँनिर यो चाहिँ 5-7 वर्ष भइसकेको सुन्तला हो यो बिरुवाहरू चाहिँ होइन। यो बिरुवा चाहिँ 5-7 वर्ष भइसकेको, त्यो पनि 7-8 वर्ष जति भइसकेको। र यो चाहिँ करिब करिब अब झन्डै 20 वर्षको जति भइसकेको सुन्तला हो। यो धेरै ठुलो बिरुवा छ साथीहरू। यो चाहिँ बिजु बिरुवा हो। र यहाँनिर चाहिँ तपाईँले धेरै 5-7 हजारजना सुन्तला पनि फल्छ क्या साथीहरू यो बोटमा चाहिँ। यो किनभने ठुलो बोट छ। र यो चाहिँ बुढो बिरुवा हो। यो करिब करिब झन्डै झन्डै अब 60-70 वर्ष जति पुग्यो होला। र अब यो अझै पनि फलि नै रहेको छ साथीहरू। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बिरुवा चाहिँ मरिसकेको छ कति, र हाँगाहरूमा चाहिँ अझै पनि सुन्तला फलिरहेको छ। र यसैको रिप्लेसको लागि भनेर चाहिँ यो बिरुवा चाहिँ मैले रोपेको हो। र मैले रोपेको पनि यो 3 वर्ष भइसकेको अवस्था छ साथीहरू। र अब त्यो ठ्याक्कै चाहिँ बिरुवा चाहिँ मर्दै गर्दाखेरि चाहिँ यो बिरुवा फेरि बढ्दै गरेर त्यत्रो हुन्छ भन्ने लागेको छ साथीहरू। त्यसको लागि पनि मैले त्यो रोपेको हो। र अब यतातिर विशेष गरेर अब सुन्तला नै हो, किनभने अरू होइन मकै कोदो त अब परम्परागत प्रायः जसो अब सबैले गरिराख्नु भएको छ। र अहिले पछिल्लो समयमा चाहिँ अब यो आर्थिक सुधारको लागि चाहिँ सुन्तला बगान अत्यन्तै राम्रो हुने सम्भावना देखिएको कारणले पनि धेरै मान्छेहरूले लगाइराख्नु भएको छ। तर अब यो पुरानो पुरानो बिरुवाहरू चाहिँ कोही मर्दै पनि गरेको अवस्था छ। र चाहिँ यिनीहरू चाहिँ मस्त एकदमै फल्दै गरेको यङ बिरुवा हो है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ एकदमै मस्त फल्दै गरेको सुन्तला हो। यो चाहिँ एकदम धेरै सुन्तला फल्छ यहाँनिर। र यस्तो छ साथीहरू। र अब यता त अलैँची छ, यहाँ धारा भएको कारणले गर्दाखेरि यहाँ थोरै अलैँची पनि लगाइदिएको कारणले 2-4 किलो वर्षमा फल्छ। अनि त्यस्तो छ साथीहरू। र एकदम सुन्दर ठाउँ हो यो। यता तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो बिरुवाहरू पनि 3-4 वर्ष भएको बिरुवाहरू है साथीहरू। यो चाहिँ मैले आफैले लगाएको बिरुवाहरू पनि छ, थुप्रै छ साथीहरू। र चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एकदम मजाको सुन्तलाको बिरुवाहरू छ। र यो माथिल्लो साइडमा पनि चाहिँ माथिल्लो घरको छिमेकी दाइले लगाउनु भएको सुन्तलाको बिरुवा हो। र यो चाहिँ कलमी बिरुवा हो साथीहरू, किनभने यो चाहिँ मसिनो मसिनो तर झुरुप्प चाँडो फल्ने र छोटो समयमा नै यसले चाहिँ फाइदा दिने हो। तर बिरुवा चाहिँ अलिक सानो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो ठुलोमा जस्तो झ्याप्प सुन्तला चाहिँ फल्दैन, त्यस्तो छ साथीहरू। र अब समग्रमा हेर्दाखेरि तपाईँले देखिराख्नु भएको छ मेरो घरको लोकेसन। र आज जेठा राई युट्युब च्यानलमा हामी चाहिँ नि आइरहेका छौँ साथीहरू, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र एकदम मजाको लोकेसन छ साथीहरू। यहाँ घर आउनुको मजा नै छुट्टै छ। हेर्नुहोस् है साथीहरू, 1-2 महिनामा घर आइन्छ, किनभने अब कामको सिलसिलामा कहाँदेखि कहाँ पुगिरहेको भइन्छ, घर आइरहनु पनि चाहिँ सम्भावना हुँदैन। त्यसो भएको कारणले गर्दा पनि आएको बखत चाहिँ मैले तपाईँहरूलाई यहाँ चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई बेला बखतमा नै सम्प्रेषण गरि नै रहेको हुन्छु। र किनभने मिक्स मार्क्स भयो क्या साथीहरू, किनभने अर्को च्यानलमा पनि चाहिँ धेरै चाहिँ कन्टेन्टहरू आइराखेको हुन्छ, अनि कहिले के कहिले के भइराखेको हुन्छ कि अब त्यो हुनाले गर्दाखेरि त्यो चाहिँ च्यानलमा चाहिँ अब विशेष गरेर चाहिँ अब समसामयिक गतिविधिहरूसँग सम्बन्धित रहेर अनि अहिलेको चाहिँ नि राजनीतिक, आर्थिक, सामाजिक विभिन्न विषयहरूलाई मैले चाहिँ टिपेर भिडियोहरू बनाइराखेको हुन्छु। र चाहिँ अब यो चाहिँ नितान्त एकदम अर्ग्यानिक टाइपको चाहिँ भिडियो, म जे छु त्यो र म जे गर्छु त्यो होइन। त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ एकदम नन एडिटेड भिडियो चाहिँ आउनेछ साथीहरू यो जेठा राई युट्युब च्यानल। त्यसो भएको कारणले पनि मैले यसलाई चाहिँ छुट्टै किन नगर्ने होइन, एउटा चाहिँ त्यो खालको दर्शक श्रोताको लागि पनि त्यही खालको कन्टेन्टहरू चाहिँ प्रोभाइड गरौँ भन्ने हिसाबले चाहिँ मैले नयाँ च्यानल सुरु गरेको हो, जेठा राई युट्युब च्यानल। तपाईँले चाहिँ यसमा चाहिँ यस्तै अर्ग्यानिक चिजहरू हेर्नुहोस् त साथीहरू, यो के हो चिन्नुहुन्छ साथीहरू? यो हेर्नुहोस् त, यस्तो फुलिरहेको छ, कस्तो मजाको छ क्या साथीहरू। हेर्नु त, वसन्त, अब वर्षा ऋतु लाग्न लागिसकेको छ, अहिले वसन्त छ, बग्री वर्षा हेसी यस्तै कण्ठ पारेको थियो ऋतुहरू पहिला होइन पढ्दाखेरि चाहिँ। अनि हेर्नुहोस् त कस्तो राम्रो छ यो दर्का है साथीहरू। फेरि यो खान मिल्छ नि, पछि यहाँनिर चाहिँ यत्रो यत्रो पोका ऐँसेलु जस्तो फल्छ, यो खान मिल्छ साथीहरू।
र यस्तो छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ एभोकाडो हो साथीहरू। यो एभोकाडोको बिरुवा पनि रोपेको छ, त्यत्रो भइसकेको छ। यता अम्बकको बिरुवा छ। यस्तै गरेर यो नीलकाँडा हेर्न सक्नुहुन्छ, नीलकाँडा पनि चाहिँ फुल्दो रहेछ है साथीहरू। अब यो खान त मिल्दैन होइन, तर पनि यो चाहिँ यस्तो तरिकाले फुलिराखेको छ हेर्नुहोस्। अब यो काट्न नभएर हेर्नुहोस् न साथीहरू, अब वर्षमा अब चाहिँ अब कार्य व्यस्तताले गर्दाखेरि कहाँ कहाँ पुगिएको भइन्छ होइन। अब विभिन्न चाहिँ नि चाहिँ अब जीविकोपार्जनको निमित्त चाहिँ आफ्नो चाहिँ ड्युटी पुरा गर्नलाई हरेक ठाउँमा पुगिराखेको भइन्छ। अब घर आउनलाई चाहिँ नि यस्तै चाडपर्व के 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 कुर्नुपर्ने हुन्छ। अनि त्यो भएको हिसाबले पनि अब आज त आइयो साथीहरू, तर अब अहिले चाहिँ हाम्रो अब यो किराँतीहरूको यो साकेला पर्वको बेलामा चाहिँ अब हामीले चुल्हा पूजा गरिसकेका छौँ बिहान। अनि त्यो भएको कारणले अब यसलाई चाहिँ यो अब आज काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ काम गर्न सकिएन साथीहरू आज, किनभने नीलकाँडा काट्ने गर्ने सोच चाहिँ मेरो थियो, तर अब आज काट्नु नहुने हुनाले गर्दाखेरि चाहिँ अब यो बिरुवाहरू अब काट्न सकिएन, व्यवस्थापन गर्न सकिएन, सरसफाइ गर्न सकिएन। अब अर्कोचोटि आउँदा अथवा चाहिँ मान्छे लगाएर भए पनि म चाहिँ यो काम चाहिँ सघाउँछु साथीहरू। यो नीलकाँडाहरू काट्ने बेला भइसकेको छ होइन, त्यस्तो छ साथीहरू। अब यस्तै छ, के गर्ने, बाध्यता होइन, हरेक कुराहरू त्यस्तो छ। अनि अब आजै फेरि फर्किनुपर्ने अवस्था छ, किनभने अब भोलिदेखि फेरि चाहिँ अफिस सुचारू भइहाल्छ होइन। धेरै सेवाग्राहीहरू चाहिँ कुरिराख्नु भएको हुन्छ। त्यसो हुनाले पनि हामीले चाहिँ जनताको सेवा गर्नको लागि पनि चाहिँ हामीले आफ्नो यो व्यक्तिगत कामभन्दा पनि सेवातिर नै अहिले चाहिँ अलिकति गर्ने भन्ने कुरा छ। र साथीहरू यो सुन्तला चाहिँ बडो नमजाले मऱ्यो क्या साथीहरू, हेर्नुहोस् त, यो सुन्तला पक्लक्कै मऱ्यो क्या, यस्तो माया लागेको छ होइन, के गर्नु, यति धेरै सुन्तला फल्थ्यो यो बिरुवामा, अहिले पनि देख्न सक्नुहुन्छ। यत्रो झरेर पनि यो सुकेको सुन्तला अझै यत्रो अडिराखेको अवस्था छ। र समग्रमा यस्तो छ। ओ समुदाय के छ हल्लीचाल्ली, के गर्ने आज तपाईँ?
के भन्नु त यार, एउटा के गर्नु जाउँ भनेको मानेन।
म त अनि भोजपुर जाने नि, अब
मेरो एउटा उ गर्देऊ न भनेको छैन, नेट के भयो भयो
के गरिदिनु, नेटै छैन त के गरिदिनु मैले, ल भन्नुहोस्।
होइन, तिमीले फोटो त्यहाँबाट चाहिँ अलिक क्लियर आएर पढ्न सक्छौ कि भनेर कि।
फोटो अनि मैले कहाँबाट यहाँबाट के गर्नु नि?
यो एउटा हेर है,
ल ल त्यस्तो छ साथीहरू। यहाँ चाहिँ नि अब यता चाहिँ हाली भित्ता गरिसकेको अवस्था छ। अब रोपाइँ कहिले हो समुदाय यहाँ? 10-15 गते रोपाइँ आइसकेको त हौ घाँटी हो। आमामा, ल यस्तो छ। अब छिमेकी घर यस्तै हो, समुदाय यहीँ हुनुहुन्छ हाम्रा दाई चाहिँ नि। के छ आज ओक्स हान्ने होइन?
कहाँ भेट्नु र हान्नु, को दिन्छ हौ गरिबलाई चाहिँ ओक्सानी जहिले पनि।
ल अनि तपाईँ बिहानै उता लगेको चलेको होइन तलतिर?
चले त अनि कहाँ म त्यहाँ लोकल अब खाइँदैन, त्यति त्यहाँदेखि गाउँमा कहाँ हुन्छ,
लोकल छोडिसकेको अवस्था हो।
छोडेको नि त लोकल। हो यो के यो हालेर तिमीले पढ्न सक्छौ कि यसको डेटाहरू
राम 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 राम। खोइ के हो यो?
चौताराको हो कि हाम्रो
अलिक उज्यालो बनाउनु नि त, केही देखिँदैन नि।
र त तिम्रोमा हाल्ने, मेरो यहाँ मोबाइलै हराएको
अलिकति गरौँ न, त्यो केही बुझेको छैन। हेर्नु होला साथीहरू, घरमा यस्तो फुल फुलाएको अवस्था छ। अनि हेर्नुहोस्, ओहो ल अब सबै यो यसपालि बर्खा चाहिँ अब यो सुन बिरुवाहरू पनि मरेको छ अवस्था यस्तो छ साथीहरू। सबै निकालेको छ गमलाहरू होइन। गाउँघरमा चाहिँ नि यस्तै अवस्था छ है साथीहरू। र अब यस्तै छ के गर्ने साथीहरू होइन, गाउँघरमा चाहिँ नि यस्तै हुन्छ काम कुरोहरू होइन। कहिलेकाहीँ अब व्यस्त पनि भइन्छ, कहिले के भइन्छ, कहिले के भइन्छ, खैर केही छैन, गजब छ, यस्तै छ साथीहरू। जेठा राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, घर घुमेर मैले भनिरहेको छु। ए समुदाय खोइ हो तपाईँ, के हो समुदाय बुझ्यो? अलिक उज्यालो बनाउनु त, केही बुझेन मैले त।
के यहाँ हेर न, अब त्यही पढ्न सक्छौ कि तिमीले, तर यो तिम्रोमा चाहिँ खिचेर गऱ्यौ भने
अनि कहाँ तपाईँकोमा भएको मेरोमा खिच्दा पनि झन् खतम आउँछ नि, उहीँ खिचेको भए पो राम्रो हुन्छ त नि।
उहाँ अनि खिचेकै त हो नि, हेर न।
यो त खोइ झन् केही चाहिँ देखिँदैन नि।
81 कि कति हो त्यो, 21 कि 81 कि कति, 21मा बनेको।
यो के हो? 21 हो यो। यो उहाँ लगाइदिनु, सिधै लगाइदिनु, उनीहरूले हेर्छ क्या।
मैले त्यही त नेटै छैन, हालिदिएको छु हाल्नु त
अब नेट चाहिँ अब आएपछि हाल्नु नि, यो त केही नै बुझिँदैन नि, 21 मात्रै बुझिन्छ क्या।
र त हो नि। 21 बुझिन्छ यहाँ छ हेर है। अब यहाँ के भन्यो भने स्वर्गीय श्री होइन सम्बत लेखो, नाम लेखेन, श्री सम्बत लेखो, यहाँ सम्बत प्रष्टै बुझ्यो।
नाम लेखेन। यो त चौतारा हो नि होइन?
0 चौतारा त हो त, पारिपट्टिको चौतारा हो। बिहान म त्यहीँ त गएर आएको यार।
श्री सम्वत 2035 साल, 2035 साल होइन, चैत्र 21 गते सिनामुखु गाविस होइन,
हजार र त नाम त्यहाँ हो त छिनामा पनि पऱ्यो नि त पार, तर हाम्रो बनाउनु चाहिँ हाम्रो कार्कीहरूले बनाएको, हाम्रो कार्कीहरूले बनाएको रहेछ क्या।
35 सालमा बनाएको रहेछ। 35 साल, 35 साल चैत 21 गते, मैले बुझिसकेँ।
कति वर्ष भयो त यार?
अब यो त धेरै भयो, धेरै त्यस्तो धेरै होइन।
35 दुना
35 त नि 70, उता 35 भइगयो। अब यता कति 10 7 जोड्नु न, 82 भनेपछि 35 7 42 वर्ष भयो।
42 वर्ष भयो।
अँ, त्यस्तो धेरै।
डेट चाहियो के उहाँ? अनि त्यो हाम्रो यो पुस्ताउली छ नि, पयापानी कार्कीको, त्यो किताबमा चाहिँ हाल्ने अरे के।
ए।
कार्कीहरूले बनाएको, तर नाम खुलाएन क्या, कुन को कार्की कसले बनाएको।
मिस्टर शम्भु कार्की भनेर हालिदिनु न तपाईँको।
पऱ्यो क्या यार।
अँ।
बिहानभरि गएर कम दुःख जुकाले खाएर हेर्दै यहाँ खोलाबाट गएर पानी ल्याएर धोएको यार।
ल ठिक छ, 35 सालमा बनेको। आमा, यो ढक त आज भित्र राख्नु नि, यहाँ किन बाहिर राखेको सबै? ए, अघि बिहान पो जोखेको?
बुहारी पनि जाने?
जाने नि।
जाने भोजपुर आजै।
यो सबै हेर त, घर छोडेपछि त सबै बिग्रिहाल्दो रहेछ हौ। आमामा।
पानी र सिमेन्ट कुखुरा वाक पक पक भइगयो।
हट, हेर्नुहोस् त, यत्रो खर्च गरेर बनाएको घर, यो घर छोड्नुपर्ने बाध्यता, के गर्नु, यस्तै छ है मित्रहरू। ल, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, ठ्याक्क मेरो जेठा राई युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। जेठा राई हो युट्युब च्यानल दाजु नयाँ, के भन्नुहुन्छ यसको विषयमा?
अब चाहिँ ल ठिक छ है, म छक्क जेठा राई भनेर सर्च गर्छु अनि हेर्छु भरे।
ल साथीहरू, सबैजनाले एकदम सब्सक्राइब गरिदिनु होला है भन्ने आग्रह गर्दै बिदा हुन्छु। नमस्कार, बाई बाई, शुभ दिन।